nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल माघ 25 गते शनिबार, माघ शुक्ल नवमी तिथि तदनुसार फेब्रुअरी 8 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले निजी स्कुलमा शुल्क वृद्धिको तयारी, वैदेशिक रोजगार, 80 अर्बको कालो धन्दा, ओलीको बोली शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। निजीमा शुल्क वृद्धिको तयारी, अभिभावक संघद्वारा विरोध शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, निजी संस्थागत विद्यालयले आउँदो शैक्षिक सत्रदेखि 30% सम्म शुल्क वृद्धिको तयारी गरेका छन्। केन्द्रीय शुल्क निर्धारण समितिको बुधबारको बैठकमा निजी विद्यालयका संस्थाका प्रतिनिधिहरूले शुल्क वृद्धिको प्रस्ताव गरे। बैठकमा निजी विद्यालय सञ्चालकका छाता संस्थाका प्रतिनिधिले शुल्क वृद्धिका लागि जिल्ला तहमा प्रस्ताव आइरहेको र त्यसको अनुमोदन हुनुपर्ने माग गरे। शुल्क निर्धारणका लागि हरेक जिल्ला शिक्षा कार्यालयमा विद्यालयले शैक्षिक सत्रको 3 महिना अगाडि शुल्क प्रस्ताव पेश गर्नुपर्ने प्रावधान छ। आगामी वैशाख 1 गतेदेखि नयाँ शैक्षिक सत्र लागू हुन्छ। बैठकमा सहभागी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एनप्याप्सनका वरिष्ठ उपाध्यक्ष पंकज सिंह राठौरले शिक्षकको तलब वृद्धि गर्नुपर्ने र बजारको मूल्यलाई समायोजन गर्न विद्यमान शुल्कमा न्यूनतम 30% सम्म वृद्धि हुनुपर्ने प्रस्ताव गरेको बताए भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रपति निर्वाचन हुनुपर्छ प्रचण्ड, 27 माघमै नयाँ प्रधानमन्त्री देशले पाउँदैन र यो व्यवस्थापिकाले राष्ट्रपति चिन्दैन, एमालेद्वारा राष्ट्रपति निर्वाचन प्रक्रिया थाल्न माग शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। एम्बुलेन्स बोक्न नमान्दा बिरामीको मृत्यु शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, रगत बान्ता गरिरहेका उक्त रक्तचापका एक बिरामीलाई एम्बुलेन्सले बोक्न नमान्दा उनको अस्पतालमै नपुगी मृत्यु भएको छ। सुरुमा भाडा दरमा बार्गेनिङ गरिरहेका चालकले बिरामीले बान्ता गरेको रगतले एम्बुलेन्स फोहोर हुने भन्दै अस्पताल नपुर्याइदिँदा विराटनगर 18 का 50 वर्षीय पशुपति यादवको सडकमै मृत्यु भएको हो। उच्च रक्तचापले सिकिस्त यादवलाई न्युरो अस्पतालबाट विराट अस्पतालसम्म पुर्याउन नमानेका एम्बुलेन्स चालक दुर्गा सापकोटालाई मोरङ प्रहरीले शुक्रबार पक्राउ गरेको छ। उदयपुर कटारी 4 बस्ने स 1 च 765 नम्बरको एम्बुलेन्स चालक सापकोटा विरुद्ध प्रहरीले सार्वजनिक मुद्दा दर्ता गरेको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले अपराधको राजधानी अपराधीको क्रीडास्थल शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, केही समय अघि एक दैनिक पत्रिकाले काठमाडौँका डनहरू भनेर केही कुख्यात अपराधीको फोटो सहितको विवरण छापेको थियो। उक्त पत्रिकाका सम्पादक र पत्रकार भोलिपल्ट डनहरूले कस्तो प्रतिक्रिया जनाउने हुन् भन्ने जान्न उत्सुक थिए। केही मात्रामा चिन्तित पनि। भोलिपल्ट उक्त पत्रिकाको सम्पादकको मात्र होइन, बजार व्यवस्थापकहरूको समेत लगातार फोन बज्यो। फोन गर्नेहरूको अभिप्राय समाचार खण्डन गर्नु वा कसैको बेइज्जत भयो भनेर गाली गर्नु थिएन। फोटो छापिनेहरूले त वास्तवमा फोनै गरेनन्, बरु नपर्नेहरूले आफ्नो फोटो किन परेन भनेर फोन गरेका थिए। काठमाडौँका कुख्यात अपराधीको सूचीमा फोटो नछापिएर आफ्नो साख गुम्यो भनेर धेरै गुण्डा र दादा चिन्तित देखिए। त्यसरी फोटो छापिँदा गुण्डाहरूको साख बढ्ने र उनीहरूले थर्काएर कमाउने रकमको दर पनि बढ्ने गरेको प्रहरीका एक वरिष्ठ अपराध अनुसन्धान अधिकृतले बताए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले डाक्टर केसी फेरि अनसन बस्ने र माफिया चलखेलले डिन नियुक्त रोकेको छ डाक्टर गोविन्द केसी शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। महान्यायाधिवक्ताद्वारा वार्षिक प्रतिवेदन प्रस्तुत शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, महान्यायाधिवक्ताको कार्यालयले आर्थिक वर्ष 2069-70 को प्रतिवेदन राष्ट्रपति समक्ष शुक्रबार पेश गरेको छ। महान्यायाधिवक्ता द्रोणराज रेग्मीले बुझाउनु भएको प्रतिवेदनमा आफ्नो कार्यालयबाट संवैधानिक तथा कानूनी विषयमा नेपाल सरकार र नेपाल सरकारका निकायलाई राय परामर्श प्रदान गरेको संख्या 46 पुगेको छ। पुनरावेदन सरकारी वकिल कार्यालय र जिल्ला सरकारी वकिल कार्यालयबाट कानूनी राय प्रदान गरिएको संख्या क्रमशः 41 र 92 रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सरकारमा जाने बारे पुनर्विचार गर्छौं प्रचण्ड र राष्ट्रपतिको चुनावबारे संसदमा चर्चा शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। वैदेशिक रोजगार 80 अर्बको कालो धन्दा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, निशुल्क टिकट, निशुल्क भिसा यस्ता लोभलाग्दा विज्ञापनले दिनहुँ पत्र पत्रिका रंगिएका हुन्छन् अनि यस्ता विज्ञापनको पछि लागेर विदेशी नै हजारौं कामदार ठगिन बाध्य छन्। निशुल्क भिसा र टिकटका नाममा एकजनाबाट 80,000 रुपैयाँसम्म असुल गर्छन् वैदेशिक रोजगार व्यवसायी एजेन्ट र कतिपयले त राम्रो काम मिलाइदिने भन्दै 1.5 लाख रुपैयाँसम्म असुल्छन्। तर जिम्मेवार निकायका पदाधिकारी भन्छन्, खै हामीलाई थाहै छैन, प्रमाण लिएर आउनुहोस् अनि कारवाही गरौंला। सरकारको यही कमजोरीका कारण एकातिर कामका नाममा मोटो रकम असुल्ने र अर्कोतर्फ राज्यलाई कर समेत नतिरी कतिपय व्यवसायीले ब्रह्मलुट मचाएका छन्। चर्को ब्याजमा ऋण लिएर विदेश पुगेका युवा भने जस्तो काम नपाएर हैरान छन्। कतारका लागि नेपालका पूर्व राजदूत सूर्यनाथ मिश्र वैदेशिक रोजगारीको क्षेत्र करको दायरामा आउन नसकेको बताउँछन्। यो व्यवसायमा अहिले करिब 80 अर्ब रुपैयाँ अवैध रकम ब्ल्याक मनी छ। उनी भन्छन्, लामो समयदेखि वैदेशिक रोजगार र रेमिट्यान्सबारे अध्ययन गरिरहेका उनी यो रकम कहाँ प्रयोग गरिएको छ भन्ने जानकारी सरकारलाई समेत नभएको बताउँछन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले संसदमै कांग्रेस र एमाले बीच विवाद, राष्ट्रपति चुनाव हुनुपर्छ ओली, पूर्वाग्रही तर्क केसी शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। कांग्रेस र एमाले बीच अझै सहमति जुटेन शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, कांग्रेस र एमाले बीच शुक्रबार पनि सहमति हुन सकेन। दुवै दलका शीर्ष नेता र वार्ता टोली दुवैले शुक्रबार दिनभर पटक पटक अनौपचारिक छलफल गरे तापनि राष्ट्रपतिको चुनावलाई एमाले बटम लाइन बनाएपछि सहमति नभएको हो। शुक्रबार दिनभर अनौपचारिक तहमा छलफल भयो, तर हामी टुङ्गोमा पुग्न सकेका छैनौं। कांग्रेस वार्ता टोलीका सदस्य डाक्टर रामशरण महतले नयाँ पत्रिकासँग भने, कतिपय कुरा सकारात्मक छन्, कतिपय कुरा मिलेको छैन। कांग्रेस र एमाले बीच एक वर्षमा संविधान बनाएपछि राष्ट्रपतिको चुनाव गर्ने, आलो पालो सरकार चलाउने र मुख्य मन्त्रालयमा पावर सेयरिङ गर्ने लगायतका विकल्पमा छलफल भएको छ। वार्तामा कांग्रेसले मन्त्रालयमा भागबण्डा गर्न सकिने तर तत्काल राष्ट्रपति फेर्न नसक्ने अडान दोहोर्याएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले राष्ट्रपति सामु नैतिक प्रश्न, संसदमा बहस शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। वर्तमान राष्ट्रपतिलाई यो सभाका कसले भोट हाल्यो? राष्ट्रपतिलाई मैले भोट हाल्न पाऊँ भन्दा मेरो माग तानाशाही हो, प्रधानमन्त्री छान्न पाऊँ भन्नु अलोकतान्त्रिक माग हो भनी केपी शर्मा ओली नेकपा एमाले संसदीय दलका नेताको भनाई र नयाँ जनादेश अनुसार राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन किन हुँदैन, आवधिक निर्वाचन र जनमतको विश्वव्यापी सिद्धान्तबाट पछि हट्न गरिने तर्क लोकतान्त्रिक होइन। गिरिराज मणि पोखरेल ए माओवादीका सभासद र राजीनामाका विषयमा हामीले बाध्य पार्न सक्दैनौं। राष्ट्रपतिबाट शपथ लिएका ज्येष्ठ सदस्य मार्फत अन्य सदस्यले शपथ लिएपछि राष्ट्रपतिले नचिन्ने भन्न मिल्दैन। अर्जुन नरसिंह केसी कांग्रेस सभासद भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले राहदानी छपाई बढाउन प्राविधिक आउँदै शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। ओलीको बोली शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, संविधान सभाको काम राष्ट्रपति, उपराष्ट्रपति, सभाध्यक्ष, उपाध्यक्षको निर्वाचन गर्नु हो। 2 वर्षभित्र संविधान बनाउने अभिप्रायको एउटा संक्रमणकालीन संस्था गइसकेपछि र अर्को सन्दर्भमा नयाँ संविधान सभाले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्नुपर्छ। राष्ट्रपति महोदयबाट राम्रो काम भयो कि भएन भन्ने विश्लेषणको आधारमा होइन, राष्ट्रपतिबाट भएका काम कारवाहीबाट कसै कसैलाई असन्तुष्टि हुन सक्छ, कसै कसैलाई सन्तुष्टि हुन सक्छ। म जो बोलिरहेको छु म राष्ट्रपतिको काम कारवाहीबाट सन्तुष्ट हुला, तर दुनियाँमा राष्ट्रपति, सरकार र संसदको निर्वाचन राम्रो काम नगरे बापत हुँदैन। आवधिक निर्वाचन हुन्छ। अमेरिकी राष्ट्रपतिले नराम्रो काम गरेकाले 4-4 वर्षमा निर्वाचन हुने हो। अमेरिकामा राष्ट्रपतिले जति राम्रो काम गरे तापनि 4-4 वर्षमा निर्वाचन हुन्छ। लोकतान्त्रिक प्रणालीका मूल्य मान्यता हुन्छन्। कुन पार्टी कुन व्यक्ति छाडौं, यो संवैधानिक, राजनैतिक, सैद्धान्तिक र नैतिक प्रश्न हो। राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन हुनैपर्छ। यो संविधान सभाले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्न पाउनुपर्छ। उनीहरूलाई मतदान गरेर अपनत्व राख्न पाउनुपर्छ। यो नयाँ संविधान सभा हो र यसले राष्ट्रपति उपराष्ट्रपतिलाई चिन्न पाउनुपर्छ। नयाँ निर्वाचन गर्ने संस्था आइसकेपछि पुरानो काम चलाउ परिपाटी राख्नुपर्छ भन्ने कुरा लोकतान्त्रिक मूल्य मान्यता हुँदैन भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले नेपाल किन बन्न सकेन शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.